लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देशभित्रका विभिन्न ठाउँहरूबाट साथै विश्वभरिका विभिन्न मुलुकहरूबाट लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई नियमित साप्ताहिक प्रस्तुति साप्ताहिक राशिफलबाट हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभावहरू, आज पनि म यस हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ यस हप्ताको ग्रह स्थितिको चर्चाको बारेमा। यस हप्ता सूर्य ग्रह मेष राशिमा रहनेछन्। जेठको 1 गतेबाट वृष राशिमा जानेछन्। यसैगरी मंगल र राहु मिथुन राशिमा रहेका छन्। बृहस्पति, शनि र केतु ग्रह धनु राशिमा रहेका छन्। बुध मेषमा छन्। जेठको 2 गतेबाट वृषमा जानेछन्। शुक्र मेषमा रहिरहेका छन्। चन्द्रमाले यस हप्ता कर्कट राशिदेखि वृश्चिक राशिसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रहहरूको गोचरले कुन कुन राशिलाई कस्तो प्रभाव गर्न सक्छ भन्ने विषयको विवेचना गरिएको साप्ताहिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 2076 साल बैशाख 29 गते आइतबारदेखि जेठको 4 गते शनिबारसम्म अथवा इस्वी सम्वत 2019 मे 12 देखि 18 तारिकसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता तसै अनुकूल देखिएको छ। आत्मप्रशंसाको चाहनाले अलि सताउनेछ। कर्म अनुसार उपलब्धि मिल्नेछ। कर्मक्षेत्र तथा व्यवसाय एवं पेसालाई समय दिनु तपाईको लागि उचित हुनेछ। परपाहुनाको स्वागत गर्न पाइनेछ। लामो समयसम्म टाढा रहेको आफन्तीसँग भेटघाट हुन सक्नेछ भने शुभ खबर पाउन अथवा आउन पनि सक्नेछ। विद्यार्थी भाइ बहिनीहरूले अध्ययनमा लगाव बढाउन बल गर्नु पर्ला। शारीरिक उमङ्ग बन्नेछ। प्रतिस्पर्धाजन्य काम कार्यमा सफल हुन सकिनेछ। प्रतिष्ठा बढ्नेछ। शुक्र र शनिबार प्रेम एवं दाम्पत्य योजनामा अवरोध सिर्जना हुन सक्ने गोचरको प्रभाव देखिएको छ। विवाह प्रसङ्ग चल्ने र बिचमै हराउने हुन सक्नेछ। व्यापार व्यवसायबाट आंशिक मात्रै लाभ होला। यात्राको उपलब्धिमा पनि सन्तुष्टि लिन गाह्रो पर्ला। यो साता तपाईले भगवान सूर्यनारायण एवं हनुमान देवको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साता मध्यम फलदायी रहेको छ। सुरुका दिनमा बढी चाहना गरेको काम नबने पनि खासै वास्ता नगरेको काम बनेर भए पनि साख बचाउने सकिनेछ। सहकर्मीसँग विचार विभेदको भने भय देखिएको छ। सावधानी अपनाउनुहोला, अन्यथा पछि पश्चाताप पर्न पनि सक्नेछ। क्रमशः जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्ध विकासको सम्भावना देखिएको छ। व्यापार व्यवसाय एवं कर्मक्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन कर्मीहरूको लागि लाभ एवं सफलता कर उपयुक्त समय रहनेछ। नीतिगत कार्यमा कुशलता मिल्नेछ। विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। सहयोगी मिल्नेछन्। आफन्तीजनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। साताको अन्त्यतिर पौरख बढेर आउनेछ, तर शर्त गरेर सम्झौता गरेर मात्रै आंशिक उपलब्धि होला, नत्र अवरोध देखिएको छ। यात्रा योजना तयार हुनेछ। यो साता तपाईले अथवा वृष राशिका व्यक्तिहरूले भगवान सूर्यनारायणको साथमा महावीर हनुमान एवं गुरु गणपति र भैरव देवको भक्ति स्तुति तथा उपासना गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता अनुकूल देखिएको छ। काम कार्यमा कुशलता र पौरख बन्नेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। व्यवसायबाट आर्थिक उन्नति हुनेछ। रोकिएर रहेका केही कामलाई फत्ते गर्न सकिनेछ। प्रतिस्पर्धा आदि कार्यमा अग्रता मिल्नेछ। तथापि बुध र बिहिबार अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय छ। आलोचनाको सामना गर्न पर्ने सम्भावना छ र पनि नसोचेको ठाउँ वा व्यक्तिबाट आकस्मिक रूपमा साथ सहयोग मिलेर लाभ एवं उपलब्धि प्राप्त हुन सक्नेछ। शुक्र र शनिबार ज्ञान विज्ञान बन्ने, अध्ययनमा मन जानेछ। आत्मप्रशंसाको महत्वाकांक्षा पनि बढेर आउनेछ। सन्तान प्राप्ति हुने वा सन्तति पक्षबाट सन्तुष्टि मिल्नेछ। मान्छेहरूबाट तारिफ हुनेछ। यो साता मिथुन राशि हुने तपाईहरूले महावीर हनुमान, गुरु गणपति र भैरव देवको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहनेछ। सुरुमा भने मान सम्मान प्राप्त हुने, यशकीर्ति बन्ने भए पनि मनोवाञ्छित उपलब्धि भइहाल्न अलि नसक्ने देखिन्छ। अपेक्षा गरिएको धन प्राप्ति हुन अवरोध हुन सक्नेछ। ग्रह उपचारको उपाय अवलम्बन गर्नु उचित होला। सामाजिक तथा परोपकार जन्य कार्यमा समय दिन पर्नेछ। बुध र बिहिबार शारीरिक स्फूर्ति फार्ती एवं उमङ्ग बन्नेछ। रोकिएर रहेका केही काम फत्ते गर्न सकिनेछ। दैनिकी काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट भने सामान्य लाभ मिल्नेछ। आफ्नो काममा समय दिई कर्मयोगको साधनालाई महत्त्व दिनु उचित हुनेछ। शुक्र र शनिबार केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता नआउला भन्न सकिन्न। वाद विवादको सम्भावना पनि भएकोले जनव्यवहारमा ख्याल पुर्याउनुहोला। तपाईले यो सातामा इन्द्रायणी, गुरु गणपति र भैरव देवको उपासना गर्नु शुभदायक हुने देखिएको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख देखिएको छ। सुरुका दिनमा स्थितिमा सुधार आउनेछ। अपेक्षित केही काम कार्यमा सफलता पाउन सकिनेछ। मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ, तर विशेष जोड गरिएको काममा भने अवरोध आउनेछ। मङ्गलबार पछि भने व्यवहारिक कर्माभ्यास बढाउन सकिनेछ। रमाइलो वातावरण र आर्थिक उन्नति हुनेछ। सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ। कुटुम्बजनको स्वागत गर्न पाइनेछ। शुक्र र शनिबार शारीरिक पराक्रम बढेर आउनेछ। रोकिएर रहेका काम कार्य अघि बढाउन सकिनेछ, तर मुख्य काममा भने अडचन आउनेछ। विशेष गरी विपरीत लिङ्गीको तर्फबाट अवरोधको सामना गर्न पर्न सक्नेछ। कार्यमा आउने अडचनको निवृत्तिको लागि तपाईले यो साता भगवान हनुमान र भैरव देवको साथमा मा इन्द्राणीको स्तुति आराधना उपासना गर्नु र कन्याकुमारीलाई सेतो रङको वस्तु दान दिनु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता मध्यम देखिएको छ। सुरुका दिनमा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। गलत सल्लाह दिने, साथ सङ्गति एवं विश्वासघातीको चक्रव्यूह पर्न सक्नेछ, ख्याल गर्नुहोला। खर्च बढ्न सक्ने तथा माल सामान हराउन वा चोरी हुन सक्ने छ, सावधानी अपनाउनुहोला। इष्ट काम कार्यमा अवरोध सिर्जना हुनेछ र चोटपटक आदिको भय पनि देखिएको छ। मङ्गलबारबाट स्थितिमा सुधार आउनेछ। रोकिएर रहेका काम कार्यमा सफलता मिल्दै जानेछ। व्यावसायिक उन्नति प्रगति हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। क्रमशः बोली व्यवहारले मान्छेको मन जित्न सकिनेछ। वाकवृत्ति हुनेहरूको लागि समय लाभकर बन्नेछ। नयाँ नाता सम्बन्ध जोडिन सक्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखी र भैरवदेवको स्तुति भक्ति उपासना गर्दै गर्नाले अशुभ फललाई घटाउन र शुभ फललाई बढाउन मद्दत हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 9841 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 9848 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साता सुरु र अन्तिम समय उपलब्धिमूलक छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च स्तरीय सम्पर्क जोडिने र काम कार्यमा सहयोग पनि मिल्नेछ। राजनीति, समाजसेवा तथा नोकरीमा यश तथा मान बढ्नेछ। जिम्मेवारी एवं पदीय हैसियत प्राप्त गर्न सकिनेछ। उद्योग धन्दा तथा पेसा कर्म फस्टाउनेछ। साताको मध्यमा खर्चको योग परेको छ, जसले गर्दा व्ययको मात्रा बढेर जानेछ भने बढी चाहना गरेको काममा अवरोध आइपर्ने सम्भावना छ। खरिद गरिएको माल सामान पनि नक्कली पर्न सक्ने वा फसिन सक्ने सम्भावना छ, ख्याल गर्नुहोला। आफ्नै वा पारिवारिक कुनै सदस्यको स्वास्थ्यमा समस्या आइपर्न सक्नेछ। जनव्यवहारमा धैर्य धारण गर्नु तथा संयम अपनाउनु उपयुक्त हुनेछ। शुक्र र शनिबारको समय अनुकूल रहनेछ। स्थितिमा सुधार भएर आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा बढ्नेछ। विशेष काममा लगानी गर्न पाइने वा सेयर खरिदको अनुकूलता मिल्न सक्नेछ। काम कार्यमा सफलता मिल्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति र भगवान लक्ष्मी नारायणको साथमा मा इन्द्राणीको आराधना गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहनेछ। सुरुमा व्यावसायिक तथा पेसागत कर्मक्षेत्रमा सफलता मिल्नेछ। राजनीति तथा सङ्गठनमा पदीय भूमिका र जागिर आदिमा विशेष जिम्मेवारी मिल्न सक्ने सम्भावना छ। आम नागरिकको हकमा उच्च वर्ग तथा व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध जोडिनेछ। काम कार्य आदिमा भरोसा एवं आश्वासन मिल्न सक्नेछ। अवसरको लाभ उठाउन कोसिस गर्नु बुद्धिमानी हुनेछ। बुधबार पछिको समय भने अलि आशा अपेक्षा ठुलो हुने तर उपलब्धि सोचे मुताबिक नहुन पनि सक्नेछ। बढी चाहना गरेको काममा अवरोध सिर्जना हुनेछ। उद्योग धन्दा आदिबाट पनि अल्प लाभमा चित्त बुझाउन पर्नेछ। शुक्र र शनिबार अलि विपरीत रहेको छ। आकस्मिक कुनै अनर्थ पर्न सक्ने छ। साबिकको भन्दा बढी खर्च हुन जानेछ। काम कार्य एवं स्वास्थ्य पनि प्रतिकूलता देखिनेछ। स्वास्थ्यमा पनि प्रतिकूलता देखिनेछ। यो साता तपाईले भगवान गुरु गणपति र महावीर हनुमानको एवं भैरवदेवको साथमा मा इन्द्रायणीको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो साता लाभ एवं फापकर देखिएको छ। समय एवं अवसरको सदुपयोग गर्नाले विभिन्न खालका उपलब्धि हासिल गर्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर आउनेछ। धार्मिक एवं सामाजिक काम कार्य सम्पादन गर्न सकिनेछ। विद्वान गुरुजन यसैगरी धार्मिक व्यक्तित्व आदिको सङ्गत मिल्न सक्नेछ। काम कार्यमा अग्रता मिल्नेछ। उच्च तह तथा निकाय वा व्यक्ति विशेषसँग परिचय बन्ने एवं सम्बन्ध स्थापित हुनेछ। मान सम्मान मिल्नेछ। अवसरलाई व्यवहारिक ढङ्गले सदुपयोग गर्न जाने राजनीति, समाजसेवा तथा जागिर आदिमा विशेष उपलब्धि प्राप्त हुनेछ। व्यावसायिक प्रगति हुनेछ। तर कसै कसैलाई अवसरको दुरुपयोग गरी कैफियत आर्जनको लालसा पलाउन सक्ने खतरा पनि देखिएको छ। आफ्नो सतबाट विचलन आउन नदिनु तपाईको लागि परीक्षाको घडी हुनेछ। यो साता धनुराशि हुनेहरूले भगवान महावीर हनुमान एवं भैरव देव र गुरु गणपतिको साथमा मा बगलामुखीको स्तुति उपासना गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख देखिएको छ र पनि आइतबार र सोमबार स्वास्थ्यमा मन्दता आउन सक्नेछ। कार्यक्षेत्रमा पनि अलि सङ्घर्षको सामना गर्न पर्नेछ। खर्च पनि वृद्धि हुनाले मानसिक तनाव पनि बढ्ने हो कि भन्ने डर देखिन्छ। खानपान एवं आत्मसंयम गर्न जरुरी छ र पनि आकस्मिक लाभ भने हुनेछ। बुधबारदेखि समय थप अनुकूल बन्दै जानेछ। भाग्य वृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। विशिष्ट व्यक्ति तथा उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा मान सम्मान र जिम्मेवारी तथा भूमिका मिल्नेछ। समयको सदुपयोग गरी सुकर्मलाई समय दिनु र उपलब्धि लिनु तपाईको लागि बुद्धिमानी हुने देखिएको छ। यो साता मकर राशि हुने तपाईहरूले भगवान सूर्यनारायण, पवनपुत्र हनुमान र भैरव देवको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभदायक हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको पूर्व र अन्तिम खण्ड उपलब्धिमूलक रहनेछ। सुरुमा व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार एवं सहजपन आउनेछ। विपरीत लिङ्गीको साथले विशेष काम सम्पन्न गर्न मद्दत मिल्नेछ। लामो तथा छोटो दूरीको यात्रा हुन सक्ने सम्भावना पनि देखिएको छ। मङ्गलबार मध्याह्नपछि स्वास्थ्यमा मन्दी आउन सक्ने देखिन्छ। दीर्घरोगीले आहार विहारमा बढी ख्याल पुर्याउनु पर्ने देखिएको छ। गर्न खोजेको काममा अवरोध आउने देखिरहेको छ। बरु खासै वास्ता नगरेको काम बनेर लाभ भने मिल्ने देखिन्छ। शुक्रबारबाट स्थितिमा अनुकूलता बढ्नेछ। काम कार्य एवं व्यवसायमा सुधार आउनेछ। आर्थिक विचार बढ्नेछ। काल्पनिक भावनाले मनमा बढी प्रभाव पार्नेछ। पेसागत लाभ प्राप्त हुनेछ। यो साता कुम्भ राशि हुने व्यक्तिले गुरु गणपति, भगवान सूर्यनारायण र भैरवदेवको सदा भक्ति स्तुति गर्नाले अशुभ फललाई कम गर्ने तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता मिश्रित रहेको देखिन्छ। सुरुका दिनमा शारीरिक आरोग्यता मिल्नेछ, अनुहारमा कान्ति वृद्धि हुनेछ, जोस जाँगर बढेर आउने र प्रख्याति पनि मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धामा विजय भइनेछ। व्यवसायिक उन्नति एवं लाभ पनि मिल्नेछ। बुध र बिहिबार रङ्गरास बन्नेछ। रमाइलो यात्राको सम्भावना छ। अवरोधको बावजुद पनि प्रेम तथा दाम्पत्य सम्बन्धलाई फराकिलो गराउन सकिनेछ, तर विपरीत लिङ्गीको भूमिकामा आशंका देखिनेछ। व्यापार व्यवसाय आदि पेसाकर्मबाट सामान्य लाभ गर्न सकिनेछ। विशेष काममा सफलता पाउन ग्रह गोचरको उपाय अपनाउनु उचित हुनेछ। शुक्र र शनिबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घरोगीले बढी सावधान अपनाउनु पर्ला भने अन्यले आहार विहार आदिमा ख्याल पुर्याउनु होला, तर अप्रत्याशित धनलाभको सम्भावना भने सुरक्षित रहनेछ। यो साता तपाईले भगवान महावीर, हनुमान एवं भैरव देव र गुरु गणपतिको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभदायक हुनेछ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो यस हप्ताको साप्ताहिक राशिफल। राशिफल सुनिसकेपछि अथवा हेरिसकेपछि आफूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अथवा सल्लाह सुझावहरू दिन भने नबिर्सनुहोला। साथै राशिफल लगायतका विभिन्न सामग्रीहरू यो लाइफलाइन मिडियामा अपलोड हुने गर्छ। अपलोड भएका सामग्रीहरूको जानकारी तत्काल मिलोस् र आफूले हेरेर फाइदा लिन सकियोस् अथवा लाभ लिन सकियोस्, जानकारी पाउन सकियोस् भन्ने हेतुले यो लाइफलाइन मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र साथमै रहेको घन्टी दबाइदिन नबिर्सनुहोला। त दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिबाट यहाँहरूसँग मैले बिदा माग्दछु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको दिन, यहाँहरूको समय अनुकूल भएर बितोस्, शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको चाहना बढेर जाहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।